सभाको सभाध्यक्षको अनुमति लिँदै तपाईहरू समक्ष म दुई कुरा राख्न चाहन्छु। समय कम्ती छ, बोल्ने धेरै छ, तर यस्तो मौका फेरि फेरि नआउला। र तपाईहरूमा म आज दुई कुरा राख्न चाहन्छु।
मलाई दिन्छ अरे।
र विशेष आजको यो कर्मी सभा भन्छु म त, जनसभा नभनेर कर्मी सभालाई सम्बोधन गर्छु। र विशेष 5 पल्टको बोनस नेगोसिएसन, 5 राउन्ड र मालिक पक्षसँग जुन प्रकारले हामीले 8 बजी 9 बजीसम्म जहाँ चाहिँ मिलिङ धोत्रेदेखि आएर हाम्रो प्रतिनिधित्व गर्ने दाजुहरू हुनुहुन्थ्यो, कति बजी पुग्नुभयो होला खरसाङ तल। तर पनि यो मालिकहरूले कानमा तेल हालेर 1965को जुन चाहिँ बोनस एक्टको कुरा गर्छ, यदि म यो मालिकहरूलाई प्रश्न राख्छु यस मञ्चबाट, 1965 सालको तिमीले एक्टको कुरा गर्छौ भने आज तिमीले यो चिया बगानको श्रमिकहरूको घर बनाइदिएको छौ। आज तिमीले एउटा कलम काट्ने छुरी दिनु सकेको छैनौ। तिम्रो 176 रुपियाँले 1 केजी मासु आउँदैन। आज संसारकै विश्व प्रसिद्ध चिया बनाउने हाम्रो श्रमिकहरू आज विश्वमा नै सबभन्दा कम्ती हाजिरामा काम गर्ने यो श्रमिकहरूमाथि अन्याय र अत्याचार। अब हामी सहँदैनौ तिम्रो अन्याय र अत्याचार। सयौं सौ वर्षदेखि सहँदै सधैँ आएको थियौं, अब सहँदैनौ। मैले हिजो अस्तिको नेगोसिएसनमा मात्रै भनिदिएको छु यो मालिकहरूलाई, म्यानेजरहरूलाई, अब डर देखाउने काम नगर। तिमी बन्द गरेर चिया बगान बन्द गरेर जान्छौ भने तिमी जाऊ। हामी गोर्खे जाति हौ, हामी ढुङ्गा र माटो फुटाएर ढुङ्गा बोकेर पनि हामी पेटपाला गर्छौँ, दाउरा काटेर पनि पेटपाला गर्छौँ। हामी त्यो सायद त्यो जग्गामा अलैँची लगाउँछौँ होला, अदुवा लाउँछौँ होला, हामी पौराखी जाति हो भनेर मैले तिमीलाई भनेको छु भनेर उसको अगाडि मैले बोलिदिएको छु। अब हामी डराउने काम छैन। धेरै भयो, 100 वर्ष भयो डराएर आएको। र यो 833को बोनस के तपाईँहरूले थाप्नुहुन्छ? हामी अडिग थियौँ, 20%मा बढ्दै गयो उनीहरूको नेगोसिएसनमा उनीहरू 10.5को नेगोसिएसनमा आएपछि हामी पनि 19.5मा झरेको हौ। तर यो खुन चुस्ने मालिक वर्गहरू टस र मस नहुँदाखेरि हामीले त्यस नेगोसिएसनलाई वकआउट गरेर निस्केको हो। अब फेरि दोबारा तिमीसँग बस्छौँ भने हामी फेरि पनि 20%ले मात्रै तिमीसँग बसेको हुन्छौँ। यो मञ्चबाट तिमीलाई मैले च्यालेन्ज गर्दैछु। र अहिले एउटा साथीले भन्नुहुँदै थियो कि आइबी र डिआइबी रिपोर्टहरू जो ह्याप्पी भ्याली लकआउट भयो भन्ने यो भ्रम मात्रै हो। र अहिले मैले यहाँको म्यानेजर सिंहसँग बात मार्दाखेरि उहाँले भन्नुभयो यस्तो कोही भएको छैन भनेर। र जनतामा हताश छाउने यस्तो कतिपय एजेन्टहरूले तपाईँ र हामीलाई भ्रममा राख्दैछ। यो एउटा र्युमर मात्रै हो, तपाईँहरू निर्धक्क भएर भोलिदेखि आफ्नो काम गर्नुहुन्छ। यदि तिमीले काम गरेको मेहनताना दिँदैनौ भने सायद हामीले गरेको पनि हुन्छ होला लकआउट। हामी त भोलि पनि कुल्ली छौँ, तर तिमी के गर्ने, यो प्रश्न मैले राखिदिएको थिएँ डिटिए को मिटिङमा हाम्रै साथीहरूको समक्ष अघि। र सन्दर्भको अनुसार हामी 176को बदुवा मजदुर जस्तो खटेर काम गरेको आज मेहनतको ज्याला माग्नुको निम्ति पनि उनीहरूलाई भिख मागेको जस्तो अवस्था हुँदैछ। यो बाध्यता के कारणले हो?
बुझ्नुहुन्छ? यो तपाईँ र मेरोमा एकताको भावना नभएर हो। आज श्रमिकको जाति हुँदैन, पार्टी हुँदैन, श्रमिकको एउटै धर्म हुन्छ, श्रमिक एकता। जबसम्म तपाईँ र म एकतामा बाँधिँदैनौँ, यो मालिकहरूले यतिकै नै गरेको हुन्छ। हिजो पनि मेरो बाजे पत्ती टिप्थ्यो भने, हिजो मेरो बोजू पत्ती टिप्थ्यो भने, आज मेरो आमाले टिप्दैछ, भोलि मेरो छोरीले टिप्ने अवस्था हुन्छ। र हामी एकतामा बाँधिनु पर्छ। अब आज हेर्नुहोस्, एउटा ऐतिहासिक जनभेला भएको छ, ऐतिहासिक हाम्रो सिनियर सिनियर लिडरहरू भेला भएको छौँ। हिजोसम्म उसले मलाई गाली गर्थ्यो, आज म उसलाई मैले उसलाई गाली गर्थेँ भने आज एउटा मञ्चमा बसेको छौँ। त्यो कसको निम्ति? श्रमिकहरूको निम्ति। र तपाईँहरूले पनि आज झन्डाको राजनीतिलाई नहेरेर श्रमिक एकताको राजनीतिमा आउनुहोस्। तपाईँ र म एक भयौँ भनेदेखि यो मुठीभर मालिकहरूले तपाईँ र मलाई खेलाउनु सक्दैन। र यही क्रममा जुन प्रकारले तपाईँले र मैले भोट दिएर हाम्रो श्रीमान राजु विष्टज्यूलाई जिताएर पठायौँ दिल्लीमा, उहाँको अगुवाई र उहाँको ट्रान्सपरेन्सीले गर्दामा आज तपाईँ र मेरो मिनिमम वेजेस लागू भइसकेको छ। त्यो मिनिमम वेजेस सन् 1951 दिन लट्किएर झुन्डिएर आएको थियो। आज उहाँले 2 महिनाको अवधिमा 4 पल्ट यो श्रमिकको निम्ति बलिदिएको थियो। त्यसर्थ नै यो 2 अगस्तमा मिनिमम वेजेस बङ्गाल सरकारलाई पठाएको छ। अब तपाईँ र मेरो लडाई बङ्गालसँग छ। यो मिनिमम वेजेस तपाईँ र मैले हत्या गर्नुको लागि, फत्ते गर्नुको लागि तपाईँहरूको आवश्यक पर्छ। त्यो आवश्यकता तपाईँहरूले पूर्ण गर्नुपर्छ 22 अक्टोबरको दिन। यसरी नै जनभेला दिएर सडकमा उत्रिनु पर्छ। तपाईँ र म यो ठुलो आवाज भएर मिनिमम वेजेस किन लागू हुँदैन, यो सोध्नै पर्ने तपाईँ र मेरो कर्तव्य हो। गर्यौं राजनीति जिन्दाबाद र मुर्दाबाद धेरै गर्यौं, तर यो जिन्दाबाद र मुर्दाबादले तपाईँ र मलाई धेरै शोषण गर्यो, धेरै खेलायो। अब तपाईँको लडाइँ र मेरो लडाइँ हामी आफै लड्नु पर्ने अवस्था आएको छ। र दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू धैर्य धारण गरेर यसरी चिसो भुइँमै बसे तापनि तपाईँ र मेरो लडाइँको निम्ति बसिदिनु भएको छ। र आज यहाँ कतिपय हाम्रो साथीहरूले तमासा हेरिराखेको छ, कमानेको अरे कम्बुटेको अरे, हामीलाई यस्तो प्रकारले भन्छ अब हाम्रो बजारको दाजुभाइ दिदीबहिनीहरूले। र तपाईँहरूलाई यो मञ्चबाट म बिन्ती गर्न चाहन्छु, अघि मात्रै हाम्रो साथीहरूले भन्नुभयो बजारेहरूले पनि सहयोग दिनुपर्छ। हो, साँच्चै नै तपाईँको सहयोगको आवश्यक छ। आज तपाईँले लट्काएर झुन्डाएर राखेको लुगाहरू बोनसलाई नै पर्खेर बसेको छ र यो बोनस लडाइँको निम्ति तपाईँको आवश्यकता छ। चालक दाजुभाइहरू, तपाईँहरूलाई हामीले आह्वान गर्नेछौँ, रिक्वेस्ट गरेको हुनेछौँ। भोलिको दिनमा 10 मिनटको लागि हुन्छ या आधा घन्टाको लागि हुन्छ, तपाईँहरूले हाम्रो निम्ति एउटा आवाज बनिदिनु पर्छ। र पतपसले सङ्घदेखि लिएर मोमो दोकान, लुगा दोकान, गार्मेन्ट्स दोकान, मेडिकल सोपहरू सबैलाई हामी आह्वान गरेको हुन्छौँ। भोलि या पर्सिको दिनमा तपाईँहरूको आवश्यक परेको हुन्छ हामीलाई। हामीले पूर्ण स्ट्राइक कल नगरे तापनि 2 घन्टा 1 घन्टाको लागि तपाईँहरूसँग हामीले बिन्ती भाव गरेको हुन्छौँ। आधा सटरै बन्द गरेर पनि यो श्रमिक हितको लागि तपाईँहरूले आवाज भएर अगाडि आइदिनु पर्छ। र यस्तै प्रकारले तपाईँ र म आज जुन प्रकारले यस लडाइँमा लागि परेका छौँ, आउँदो दिनको लडाइँहरू पनि तपाईँ र ममा धेरै धेरै छ। र समय कम्ती, समयको अभावलाई मध्यनजर राखेर म पछि अन्यहरू मेरो सिनियर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई समयको उपभोग गराउनको निम्ति तपाईहरूबाट म यो छोटो सम्भाषण यही नै समाप्त गर्छु। जय गोर्खा, जय श्रमिक, श्रमिक एकता, श्रमिक एकता, श्रमिक एकता, जय श्रमिक। नमस्कार।